बस्दै गरियो।
मिठो मिठो खानुभयो?
है।
के बनाएर खानुभयो?
है, तिमीले पकाएको बासी भात।
फ्री। हेलो, शुभ बिहानी। आज पनि फुडी कुर्सिनी भ्लगमा सबैजनालाई स्वागत छ है। आज चाहिँ हाम्रो प्यारिसमा तेस्रो दिन, लास्ट डे है। अहिले चाहिँ 10:30 बजे, 10 बज्यो, 12 बजे चेकआउट। आज चाहिँ हाम्रो लास्ट दिन। अब हामी चाहिँ होटलमा ब्याग राख्न मिल्दो रहेछ, यहीँ होटलमा राख्छौँ तल रिसेप्सनमा। अनि हाम्रो चाहिँ डिपार्चर ट्रेन चाहिँ 7:30 बजेको छ आज पनि।
8 बजे।
ए, 8 बजे। आज घुम्छौँ अनि घर फर्किन्छौँ। ल, भिडियो लास्टसम्म आज लास्ट डे।
लास्ट घुम्ने। Last day, bye.
ल, Video लास्टसम्म हेरेर साथ दिनु होला। कोठा सानो भए पनि एकदम सफा है। टोइलेट चाहिँ यस्तो सफा छ कि, टोइलेट सफा, रुमहरू सफा, दिनदिनै सफा गर्न आउँदो रहेछ है, सर्भिस गर्न आउँदो रहेछ
प्यारिसमा यस्तै हो। प्यारिस र न्युयोर्क पनि यस्तै हो क्या।
है। सफा छ कोठा चिट्ट ठिक्कको हाम्रो, मेरो लागि सस्तो ठिक्कको प्राइसमा सफा छ कोठा, सफा एकदम, टोइलेटहरू सफा। ल ठुली, अब मेरो ठुली है, मेरो गाइड नै ठुली हो।
बाई।
ब्याग चाहिँ रिसेप्सनमा राख्न पठाएर अब आमा छोरी चाहिँ घुम्न हिँडियो। लु ठुली, आज त दिन न्यानो छ जस्तो छ, घाम लाग्छ, घाम लाग्छ।
ए, मेरो चार्ज।
हामी चाहिँ ब्रेकफास्टको लागि के यहाँ ब्रेड लिन लगाएको। वा, हाम्रो फेभरेट है, गुलियो सबै फेभरेट हो मेरो। वा, अन्त त्यो ब्रेड यहाँ लिने। ट्राफिक हेर्नु न यहाँ। नेक्स्टमा खाने यहाँ, यहाँ पनि रहेछ ब्रेकफास्ट। लु यही हो के गोरा खाना। पेरिस ब्याङ्कको एटिएम मेसिन त बिचरा हालत। मलाई चाहिँ यो डस्टबिन चाहिँ कस्तो मन परेको, यो चाहिँ यस्तो ठाउँ ठाउँ राखिदिएको। रुगाले है आँखा नि कस्तो बनाएको छ बे। दबाई खाएर नि सन्चो भएको छैन। अहिले चाहिँ हामी बसमा चढेको के। है, अब ठुलीले कता लान्छ बस, यहाँको बस यस्तोमा।
जमुना हामीले उ त्यहाँ खाएको क्या, जमुनामा आउने उ त्यहाँ रेस्टुरेन्ट थियो त्यो।
ए ए ए जाम त म्याकडोनल्ड हेर्न भरे त म्याकडोनल्ड ट्राई गर्नु पऱ्यो, कस्तो हुँदो रहेछ पेरिसको म्याकडोनल्ड। ए यता पनि रहेछ है क्या मिनी इन्डिया त।
खान स्टोर
सोचेँ मैले।
त्यही थियो क्या, किनकि यता पनि एउटा होटल थियो क्या, तर यस्तो ठाउँमा भनेको पनि हुँदैन। ए, होटल पनि देखेको कस्तो घिनलाग्दो, होटल पनि देखेको कस्तो घिनलाग्दो।
है हाम्रो पछि होटल राम्रो थियो, सफा थियो, सानै हो सफा थियो झन्। ए पुलिस हो यहाँको, पुलिस ड्रेस यस्तो हुँदो रहेछ कालो। ट्रेनमा असाध्यै हिँड्नु परेर बसमा आएको, यस्तो जाम, 20 मिनट त 1 घन्टै लाग्ने भयो।
मेसी।
Messi, thank you. आयो
कस्तो कसले त्यहीले त्यतै जानु पर्ने हो क्या।
है। टन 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 टन। ओ टोपीहरू कति राम्रो राम्रो। उकालो रहेछ यता त, उकालो उकालो। भोट नखाने कस्तो रुगा लाग्यो? ओ म्याङ्गो पनि रहेछ। ओ खाने र पनि हुँदै यहाँ चाहिँ जता पनि देखिने। पेरिसमा यहीँको फ्रान्स मेड हो र? ए त्यही भएर पो रहेछ त। के हो यस्तो चक्लेट हेर्दा यहीँ लिनुपर्छ कि एउटा। वा यहाँ फोटो खिच्ने ओहो, यता रेसिडेन्ट एरिया। आमा, बच्चा गड्डी कसरी ल्याउँछ होला यहाँ? यहाँको कुर्सी कि कति राम्रो राम्रो, प्लास्टिक हो कि के हो कि, चेयरै मन पऱ्यो कि मलाई त यहाँको। हिजो मनिषा मोनालिसाको म्युजियम हेर्न गएको, हेर्नै पाएन। आज यहाँ चर्च आएको क्या, ठुलो चर्च छ अरे कि खै चर्चको नाम के भन्दैछु छोरीले, यो हेरेर फेरि जान्छौँ होला। उकालो उकालो रहेछ है, थकाइ लागिसक्यो। माथि है के हो?
अझै 6 मिनट छ।
माथि हो,
त्यहाँ माथि गए नि हुन्छ।
चढ्न सकिन्छ?
सक्छ सक्छ,
थाकिसक्यो अघि नै।
त्यति पनि थाक्नु भयो। त्यहाँदेखि बाटो ब्लक नहान्ने।
होइन भएन। ल हिँड हिँड, एक्सर्साइज। बाफ्रे, आज 3 दिन, आज तेस्रो दिन यस्तो थाक्यो गाँठे, स्यास्याइ भयो गाँठे। तल उकालो यति चढ्दा पनि हिँड्दैछौँ हिँड्दैछौँ, ठाडो उकालो लागेपछि नि अब ओह्रालो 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 ओह्रालो, यसो शीतलमा पर्छ, जाडो छ। यता चाहिँ जुनको लास्टतिर आयो भने ठिक्क हुन्छ ल वेदर, जाडै छ गाँठे। झन् त्यहीमाथि यहाँ कस्तो हेभी गरेको, कस्तो जाडो भएको, मलाई त जाडो जाडो भइरहेछ भाइ। आज 2-3 दिन भयो, 3 दिन भयो। यताबाट आएर फेरि ओहो यतो उकालो, आमा सकिन्छ हिँड्न? आहा, हिजो अस्तिको भन्दा थकाइ त, हिजो अस्तिको भन्दा झन् बाबा पैदल यात्रा त खतरा भयो त आज त है। आइपुग्यो हाम्रो डेस्टिनेसन, हामी जाने भन्ने गन्तव्य आइपुग्यो। लिफ्ट पनि रहेछ, लिफ्टबाट
झर्ने झर्नु चाहिँ
ए होइन हिँड्दै जाउँला नि, हेरौँ। ए यो चर्च हो, ए हो है, हुन त। वा लु बल्ल पेरिस आए जस्तो नि भयो यहाँ आएर। स्ट्याचु भनेको त मान्छे नै रहेछ के। कस्तो भिड।
ऊ ट्रेन चढ्ने मम्मी, ट्रेन ट्रेन।
कति होला, कता घुमाइदिन्छ होला अहिले चढ्नु, पहिला चर्च जाऊँ अनि घुमाउँ। ओहो ल यता हेर त, यता फर्की, सफा छ है। यता आइदिनु त मेरो पछाडि है। ए ट्रेन त ऊ यहीँ आउँदो रहेछ अघि तलबाट। आमा क्यु हेर त, क्यु लाग्दै चर्चभित्र लाने क्यु। ओहो यहाँ चाहिँ इन हुन चाहिँ यस्तो हाफ टी सर्ट सर्टहरू नहुँदो रहेछ क्या, ज्याकेटै लाउनु पर्दो रहेछ। मैले लगाएको यस्तो यस्तो हाफ त हुँदो रहेछ के। लु हिँड धन्दा आमा छोरी नछुटेको। ए फोटो खिच्नु, ए भिडियो नगर्नु नपाउँदो रहेछ है। ए क्यान्डल बालेर हुनु है। अँ बाल्दै बाल्दै भएन, काट्ले तिमीले क्यान्डल बालेको। एउटा क्यान्डल कति रहेछ? 2 युरो एउटाको। तिमीले बाले त भयो नि, ठिकै छ।
नमस्ते गर्ने चर्चमा त।
यस्तो यस्तो गर्ने, यस्तो यस्तो यस्तो। त्यो लाइट होला है, त्यो कलरफुल। ऊ यो माथिको लाइट बलेको होला है, घामले हो, घामले बलेको होइन त्यस्तो। ए अँ सिसा। यता हेर्दा ठुली यही चर्च है त्यो होइन?
बनाएर पेन्ट गऱ्यो कि पेन्ट गरेर जोड्यो कि है।
है।
टुरिस्ट, नक्कली टुरिस्ट, नक्कली मैया टुरिस्ट।
यो बनाएको के कस्तो के भन्छ?
आर्किटेक्चर त्यही त नि, त्यो पेन्टिङ होइन।
चर्चभित्र गयौँ, घुमेर आयौँ है, यसो प्रेयर पनि गऱ्यौँ। यहाँ त अहिले त स्वयम्भू आए जस्तो भयो कि है, म यसो काठमाडौँ बाछरी काठमाडौँ सहर देखे जस्तो लाग्यो कि भ्यूले होइन।
त्यो भ्यूलाई।
ल फ्रान्सको चर्चमा पनि आएर पनि फर्कियौँ। अब फ्रान्सको यहाँ छुकछुके रेलमा चढ्न लागेको के, रेल ट्रेन के भन्छ, मिनी ट्रेनमा। कति अरे एकजनाको? 10जना 20 युरो भनेपछि कति, 16-17 पाउन्ड दुईजनाको। पुलिस स्ट्यान्ड बाई हुनेछ, ठुलो चर्च भएर होला है, पुलिसको गाडी हुनेछ। हिँड्यो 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 हिँड्यो।
Pour la gauche du train, l'église Saint-Pierre de Montmartre, c'est la plus ancienne verte et jaune et le plus ancien cabaret de Montmartre, au Lapin Agile. Then on the right of the train, in the corner, the small pink commune house is the oldest cabaret.
Main बजारतिर ल्याएँ है। यता चाहिँ पुरा होटलै होटल रहेछ। है, यस्तो साँघुरो बाटो कसरी लान्छ होला है?
टाको रहेछ।
The painter Utrillo. Sono qua molto artisti come il pittore Utrillo. Si può vedere il più famoso cabaret Il Moulin Rouge, il Mulino Rosso.
So the famous cabaret show.
ए यहीँ ल्याएँ ल्याएँ।
Con le sue 270 scalini.
यताको मान्छे त बाई बाई नगर्ने भाइ है। हामी त उहाँ लन्डन युकेमा त कस्तो बसमा यस्तो ट्रेनमा चढ्ने त बाई बाई गर्छ नि। ए ठ्याक्कै लु। ए आइपुग्यो। ल ठुली आयो।
Nous arrivons maintenant sur le parvis du Sacré-Cœur. Now we are arriving in front of the Sacré-Cœur.
Thank you ठुली, यस्तो राम्रो राम्रो ठाउँमा घुमाइदिन्।
Merci et à bientôt. Thank you and goodbye.
You're welcome.
ल
Grazie e arrivederci.
चाबी त यहाँ पनि रहेछ।
के रहेछ आज त?
आज 4000 स्टेप मात्रै भयो, हिजो 14,000 पुग्यो,
15,000 पुग्यो।
15,000 पुग्यो। तल जाने क्या अब। बा यत्रो चढ्दाखेरि त बाफ रे स्याइ स्याइ हुने हो। अघि तिमीले भनेको यही हो, यो छ भनेदेखि चढेर जाने भयो, पैसा लाग्ने होला यो त। ठुली मेरो त ओह्रालो झर्दाखेरि त घोडा दुखे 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 अलिअलि कता कता दुखे जस्तो लाग्यो भाइ। उकालो चढेर त बरु स्यास्या भयो, केही पनि भएन। ओह्रालो झर्दा त घोडा दुखे जस्तो लाग्यो। आम्मा 3 दिन भयो त, अनि दिनको 7-8 घन्टा त हिँडेछ होला है हामी। सोभनियर त लानु पऱ्यो, के न एउटा न एक थोक त लानु पऱ्यो, आफै आएर लगेको। अँ देखेछु देखेछु, के लाने होला। सोभनियर किने मैले, एउटा ब्याग लिएँ अनि दिदीलाई दुइटा माइली र ठुलो दिदीले एउटा सल किनिदिएको के यहाँको सम्झनाको लागि। यहाँ पनि रहेछ के। ओहो कति ठुलो हो भित्र है। अँ है, ए यस्तो कपडा देखेको त म त साउथ हल घुम्न गए जस्तै भयो त। त्यो काँचो कपडै कपडा मात्रै लाइन पो रहेछ के हो के। यस्तो भोक भोक लाग्यो, अब पेट पूजा पनि गर्नु पर्यो। म्याकडोनल्ड खाने भनेर के, फ्रान्सको म्याकडोनल्डमा पसौँ भनेर। यहाँको म्याकडोनल्ड। Thank you. आयो आयो, खोइ त कभर उ त्यहाँ होला।
भित्र पनि डिफ्रेन्ट
डिफ्रेन्ट रहेछ, बिग म्याक डिफ्रेन्ट है। तिम्रो के हो?
खै स्विट सस भनेको त होइन छ।
त्यो के हो यो? मिठो छ। गुलियो गुलियो। यो टेस्टहरू सबै एउटै छ मासुको रोटी ब्रेड नै होला। अलिक साह्रो लाग्यो मलाई। को को चाहिँ यहाँ कभर नदिँदो रहेछ कि कपमा। सबैले त्यही रहेछ। फेरि ट्रेनमा जान लागेको के ठुलीले फेरि के ब्याग हेर्ने रे लास्ट डेमा।
स्टकमा छ कि छैन?
कस्तो आवाज आउने के। ट्रेनमा हिँड्दा हिँड्दा त्यो सिँढी तल र माथि तल र माथि हिँड्दा त ठुली भयो। अर्को सालबाट त म त सकिन्न होला, घोडा दुख्यो। ऊ ट्रेन आयो। ए आमा, नेपालमै सजिलो, ट्याक्सी छुट्ट झऱ्यो छुट्ट चढ्यो झऱ्यो चढ्यो, पैसा महँगो नि त यहाँ त फेरि।
सबै ट्याक्सी छ नि, यसोमा छैन।
अनि कहाँ ट्याक्सीमा हिँड्नु नि साथी ट्राफिक। ओहो यहाँ बस्नु न कति सफा है सिट चाहिँ। यहाँ चाहिँ हरेक स्टपमा है बिवेयर अफ पिक पकेट भन्दो रहेछ कि, एकदम पिक पकेट लाग्दो रहेछ के, हुन पनि हो। मेरो ठुलोले यहाँ जिस्काउँदैछ क्या मलाई, के अरे म अहिले तेस्रो दिन म अहिले सिट देख्नै हुन्न बसिहाल्छु कि, अनि जिस्काएको छ कि तेस्रो दिनमा थाक्नु भयो भन्दैछ कि, थाक्न पनि थाकेँ कि साँच्चै, नत्र म जति उभिन नि हिँड्न नि सक्ने मान्छे, म सिट देख्नै खालि देख्नै भएछ नि बसिहाल्ने मलाई।
थाक्नु भयो अरे फेरि अहिले त तेस्रो दिनमा। सिट देख्ने बित्तिकै बसिहाल्नु पर्यो। ट्रेन आयो। नयाँ ब्याग के लेख्छ?
प्यारिस प्यारिस।
हरी पहिला झर्न दिनु न। सिट देख्नै हुन्न।
ओहो साँच्चै मलाई त बुढेसकाल लागेको अनुभव भयो गाँठे। हुन त दिनको 7-8 घन्टा हिँड्ने नि कहाँ सक्छ डेली। अस्ति हिजो आज पनि बिहान 10:30 बजी निस्केको होइन,
सिटीमा त हिँड्नुपर्छ क्या, बिच होलिडे गयो पो त।
अनि त्यो है सिँढी यहाँ ट्रेनभित्र तल र माथि तल माथि कस्तो गल्यो म त, घुँडै कस्तो दुखे दुखे जस्तो भएछ।
बिच होलिडे, बिच होलिडेमा त
बुढेसकाल लागेको हो कि धेरै हिँडेर हो भाइ? छ्या टिकट हान्ने हो
चाहिँदैन क्या त, एकछिनमा चाहिँदैन क्या त।
यो चाहिँ। ए हत्ते थकाइ लाग्छ, यस्तो थकाइ लाग्छ, नसक्दो रहेछ। ओ फेरि सिँढी आयो। ओहो यता त लु कति रमाइलो रहेछ है त त्यहाँ उता आहा के हो रहेछ, के बनाउँदो रहेछ भाइ?
यतातिर।
भरे अब 7:30 बजीसम्म यत्तिकै होला हिँडिराख्ने अब। ओ त के हो उता? ओ गेट रहेछ हो कि यता। अब ओलम्पिक हुँदैछ नि त, स्टेडियम हो कि बनाएको? अँ स्टेडियम नै हो कि ऊ। लोरियल, सरी my pronounce. त्यसो चाहिँ के रहेछ त्यता पनि चर्चै होला हौ त्यो बिल्डिङ पनि। त्यो अगाडिको त के हो त?
लु तिम्रो डेस्टिनेसन आयो, आइपुग्यो। गुची स्टोर कस्तो मजाको। लु हिँड। गुची ब्याग कस्तो क्युट क्युटहरू कि त्यहाँनिर कति राम्रो। ओहो ब्याकप्याक त्यो त 2000 छ होला गाँठे पाउन्ड है। अब हाम्रो लास्ट हो ल ट्रेन, लास्ट ट्रेन हो यो, मेन ट्रेन। भोट नबस्ने। थकित भएको अवस्था, यति थाक्यो। 5:30 बजे है भर्खरै होटेलमा आएर फेरि सुटकेस लिएको कि म त्यो रिसेप्सनमा राख्न दिएको थियो। अब हामी चाहिँ 7 बजेको ट्रेन, 7:30 बजेको ट्रेन लिनुपर्छ। भर्खर आइपुगेको घुमेर 8 बजेको हो। 8 बजे भने चाहिँ हामी कति बजे हिँड्ने यहाँबाट? 6:30 बजे, 5:30 भयो। अब 1 घन्टा त रेस्ट गर्नु पर्ला यहीँ। ओहो यस्तो थाकेछ भाइ,
आखिर उहाँ गयो भने कुर्नुपर्छ।
छिटो जानुपर्छ हामी। अब हिँड्यौँ, होटेलबाट हिँड्यो क्या। अब हिँड्यौँ, घरतर्फ लाग्यौँ। लु लु होटेल यहाँ बस स्टपमा 54मा ट्रेनमा अब तल माथि सिँढीमा यस्तो झ्याउ हुन्छ नि त सुटकेससँग। आज त त्यो दुइटा ब्याग, तिनवटा ब्याग थपियो, गाह्रो हुन्छ। अनि त्यही भएर अब बस कुर्दैछु। ऊ त्यो हाम्रो होटेल ऊ त्यही हो। साइक्लिङ बाटो होइन कति ठुलो कि यहाँ चाहिँ। ल हाम्रो पनि अब पेरिसको नि लास्ट बस, लास्ट दिन लास्ट बस हाम्रो। अब फेरि कहिले आउँछ क्या आउँदैन। ठिकै भयो सुटकेस त नि सजिलो भयो। ओहो है ल आमा ल पेरिसको बस यही बसमा हो चढेको। आमा हेर्नु त ट्याक्सी यो मेन अब ट्रेन स्टेसन यो हो के अरे। अब हामी चाहिँ हल्का स्न्याक खान जाने हो, त्यही भएर। King burger king दाइना हेर्नु न बिचरा के को गाडी यत्रो अन्त जाम। आमा ल ल ल। हामी चाहिँ हिजो बिहान ब्रेकफास्ट गर्न आएको ठाउँमा यो क्रोसेन्ट पनि मिठो लाग्यो। अनि यो के अरे यो बनाएन, यो एकदम मिठो छ के प्लान मिठो भएर फेरि जाने बेलामा खान आएको क्या, घर पनि लाने भन्दैछ यो चाहिँ। क्या मिठो क्या
This girl, I messaged you.
दुधबाट हो, दुध महँगो भएर।
I said, will you come by 9 at 11?
त्यो चाहिँ टेक अवे गरे आफ्नो बहिनी र ड्याडीलाई गरे। कता रहेछ हाम्रो? कता यता? ए अझै माथि पो रहेछ। हामी त अब कति हिँड्नुपर्छ यार अब। ट्रेन रोकिरहेछ, कता जाने होला? लन्डन जाने होला त होला नि। ल मान्छे हेर्नु त, ए लन्डन जाने त यता पो रहेछ कि क्या हो। पानी भने चाहिँ अब पानी खाएको बोतल छ के अरे। ए मोनालिसाको म्युजियममा जानै पाएन ऊ, के चस्मा रे त्यो चस्मा लगाएर मोनालिसा त अँ हिरो नि भएछ, जानै पाएन। आज जाने भनेको भ्याएन क्या आज पनि, हतार हतार भयो। अन्त ट्रेन आम्मामा टन्न है, कता कता लन्डन जाने ट्रेनहरू होला सबै। आमा ए आउट अफ प्यारिस है, यहीँको लोकल हो, सिधै हो। ट्रेन जाने बेला भइसक्यो कि अहिले त हेर्न मान्छे झुम्मिएको। आम्मामा भिड। हामीले प्यारिसमा चाहिँ 100 युरोभन्दा बढी सपिङ गऱ्यो भने ट्याक्स रिटर्न हुँदो रहेछ नि। आज के हिजो र आज के के सपिङ गऱ्यो 100 पाउन्डभन्दा बढीको, त्यसको अब ट्याक्स रिटर्नको लागि चाहिँ यहाँ स्क्यान गरेर लानुपर्ने रहेछ क्या।
अब हामी सेक्युरिटी चेकिङ भएर ट्रेन कुर्ने हो। ए ल ल, छिटो छिटो, त्यो सुटकेस राख्ने कता हो? 12मा हो हामी। छ कि छैन, छ कि छैन? त्यो आज त ठाउँ पाएको, अस्ति आउँदा त ठाउँै नपाएर यो माथि है आमा छोरी होचो राख्दाखेरि बल्ल बल्ल सुटकेस झिक्दाखेरि त बिचरा गोराले हेल्प गरिदिएको है निकाल्न। ल धेर छ, खै म राख्छु।
निकाल्न सक्छ?
सक्छ सक्छ, उभिएर सक्दैन, सिटमाथि चढेर निकालौँ ल। ल बाई बाई प्यारिस है। अब निद्रा लाग्छ, सुत्छु होला। अब एकैचोटि लन्डन गएर उठ्छु होला। लन्डनमा ट्रेन स्टेसनमा भेटौँला। आइपुग्यो आइपुग्यो हामी। ल ठ्याक्क आइपुग्यो है लन्डन।
ठ्याक्क उठ्यो उठ्यो आइपुग्यो।
निद्रा पनि बिजी आइपुग्यो है।
आज त पुरै जर्नी सुत्नु भयो त।
सुत्यो है, कस्तो थकाइ लागेको नि, दुनियाँको थकाइ होला। ल यहीँ यो ढोकाबाटै हो झरेको हामी, यही कोचबाट, कोच भन्ने कि ट्रेनबाट। ल ठुली हिँड। ल यो आए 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 आए, हाम्रो युके आयो, लन्डनमा आइपुग्यो। चट्टै यहाँको त कस्तो आनन्द आउनेखेरि आउने, आफू बसेको भनेको त आफ्नै ठाउँ हुने रहेछ होइन, जहाँ बस्यो त्यही रमाइलो काटे। मान्छे नि कस्तो सफा सफा युकेको झरेको त। ल हेर यी बल्ल, ओ my God
London आएको खुसीमा कि डेडी भेटेको खुसीमा हो?
है यता
लन्डन आएको खुसीमा कि डेडी भेटेको खुसीमा हो?
तेरो डेडी भेटिहाल्छ नि।
कति साह्रो दाँत देखाउनु भएको डेडी।
ल हेर कति सफा छ है लन्डन। आयो है, जहाँ बस्यो त्यहीँ रमाइलो, जहाँ छु त्यहीँ सफा, त्यहीँको मान्छे राम्रो देखिने, आफू जहाँ बसेछु त्यहीँको मान्छे राम्रो देखिने। क्या आनन्द आयो आफ्नो ठाउँ आएको त।
जाँदा कुन त सुटकेस थियो, आउँदा त के के हो सामान त, my God.
गरेर जाँदा केही हुँदैन है अब।
एउटै कुन त सुटकेस लिएर आएको, यति धेरै सामान बोक्नु पर्ने।
ठ्याक्रक्क 9:35 भयो, 34 भयो। आइपुग्यो आइपुग्यो आइपुग्यो। ए हेर त, I want my time with you गरे। यो पुरानो भएछ, राम्रोसँग नगुरे रहेछ, त्यही भएर बिचरा गाह्रो भयो, त्यही भएर है, त्यही भएर अप्ठ्यारो, कस्तो अप्ठ्यारो गरेर गुराएर रहेछ यसलाई। नानु होइन, यो त एक सिङ्गल सिङ्गल पाङ्रा रहेछ, त्यो डबल डबल पाङ्रा रहेछ कि, त्यही भएर हो त्यसको डबल रहेछ कि, त्यही भएर गुरेर गुरेको गुर्केको। के हो? आइपुग्यो आइपुग्यो आइपुग्यो। यो यता ट्याक्सी, ट्याक्सी यता रे, वे आउट ट्याक्सी। मेरो बुढो लिन आउनुभएको छ अरे। कता हो? यता हो। निस्क्यो निस्क्यो, ट्रेन स्टेसनबाट निस्क्यो निस्क्यो। छ्यु कस्तो चिसो छ। लु पानी पऱ्यो रहेछ है।
हजुर, त्यो पारिपट्टि हजुर।
ए यो ट्याक्सी, ल युकेको ट्याक्सी यस्तो हुन्छ है, ब्ल्याक क्याब भन्छ यहाँ, ब्ल्याक क्याब।
हजुर।
हामी त उता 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 पछाडिकोमा गएछ, यता अगाडि आउनुभएछ कि बुढो चाहिँ। ए यहाँ फर्केर आएको के खोइ। ए हामी त उता पो गएको।
ए हाई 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 है।
ल मेरो बुढो thank you है।
जहिले पनि आएको ओभर आयो नि, आउने है।
अँ अँ ल ल
उता होइन, यता आउँछ कि है।
ट्याक्सी उता बोलेको
त्यसरी यहाँ चाहिँ उता आउने जहिले पनि है।
ल मेरो बुढा पो आउनुभएछ लिन त्यो झोला। त छु पानी परेको जारो जारो।
झोला झोला सब त्यही हो क्या, सबै हो क्या यो सबै त्यही हो क्या,
ए ट्रेन स्टेसन है नानु, यो ट्रेन स्टेसन है यो।
हामी
ट्रेन क्या।
ओ है कति ठुलो पो रहेछ लु।
त्यही हो क्या, उता र यता के उता नि यता यो
अँ मेरो बुढोलाई
साइड।
यो इन्टरनेसनल
के छ बुढा भयो त के अरे एकदम रमाइलो र बुढी नभएको झकास रे।
है। झकास बुढी नभएको मिठो मिठो खाँदै बस्दै गरियो है।
ल हेर मिठो मिठो खानुभयो, के बनाएर खानुभयो?
है तिमीले पकाएको बासी भात
फ्री।
मिठो मिठो खाएर।
तिमीले पकाइराखेको बासी भात, तिमीले पकाइरहेको तरकारी, तिमीले पकाइरहेको सागहरू बल्ल बल्ल।
ए म त फ्री रेन्ज पकाएर खानु हो भनेको त, मिठो मिठो खानु भनेको त।
त्यही तिमीले पकाएको भात सिद्धियो आज।
ए अँ
त्यही हो, मिठो मिठो।
ए बिचरा, ल ल भोलिबाट ताजा ताजा खान पाउनुहुन्छ। आइ के बार राज यस्तो भिड बिहिबार?
बुढा बिहिबार
ओहो कति रमाइलो। अँ अनि त्यो सेक्युरिटी पासपोर्ट चेकिङ भयो अनि आयो नि त। अब बाटो अब फेरि त्यहाँबाट बाहिर निस्किनु पऱ्यो नि त चेक गरेर पासपोर्ट।
17 वर्षमा थाहै छैन कुन पासपोर्ट कुन।
अनि which passport which passport भन्थ्यो त्यो सेक्युरिटी गार्डले। म त लन्डन लन्डन भनिसकेँ, उसले के पल्लोमा यो अनि पासपोर्ट पासपोर्ट यो पासपोर्ट भनेको त ए बल्ल ब्रिटिस पासपोर्ट भनेको कि आएमा छ्या त्यस्तो नै हुन्छ कि। ए बा हो नि। कति सालमा जलेको थाहा छ नानु यो बिल्डिङ है?
कति मान्छे मऱ्यो नि त्यो।
कति मान्छे मऱ्यो। घर आइपुग्यो, घर आइपुग्यो। खै त बत्ती कता गयो? लु बत्ती आयो, बत्ती बत्ती। ल मेरो सागबारी यस्तो भएछ।
आउँदा पनि पानी पर्ने कि यो झ्याउला नि।
अँ के हो दिन यस्तो? मेरो बुढोले चाहिँ सुकुटी र आलुको करी बनाइराख्नु भएको रहेछ क्या। म चाहिँ कस्तो कोरियन नुडल खानु मन लागेर क्या, तातो तातो। लु thank you बुढो। बुढोले चाहिँ मिठो साह्रै मिठो सुकुटी र आलुको झोल बनाइराख्नु भयो रहेछ। ठुलीले त ए मम्मीलाई भन्दा मिठो भयो रहेछ भनेको थियो है।
है आउनु त्यो आफू त होइन।
अँ सुकुटी मिठो भएछ अरे। म चाहिँ आउने बित्तिकै कस्तो नुडल पनि खानु मन लाग्यो, कोरियन नुडल बनाएर खायो, फेरि भात पनि खानु मन लाग्यो सुकुटी देखेर। कस्तो मिठो छ क्या, पिरो पिरो।
त्यही भित्र महँगो बस्छ भने चाहिँ होइन, Tuesday Wednesday Thursday
अँ मेरो बुढो चाहिँ म गएको दिनबाट चाहिँ ड्रिङ्क्सै नगर्नु भएछ कि बिचरा।
होइन।
आज कति 3 दिनमा खानुभएको अरे,
मलाई नि सानो
नत्र डेली एक प्याक खानुहुन्थ्यो कामबाट आएर भयो भने पनि। ल ल चाहिँ मेरो सानो मैनाले रोस्ट गरेको कुखुराको मासु म त भन्नै बिर्सेछ कि।
यो wow wow wow, gift from France होइन, फ्रान्सको टुला।
ल gift
Oh my goodness, what is this? मैले केही नभने छैन। ओहो coconut.
यस्तो दुःख गरेको बुढो ल्याइदिनु परेन।
Oh my God, ओहो wow, T-shirt and shirt.
ल यो बाउ छोरीहरूको सेतै हो के अरे, सेतै ल्याइदिएछु, favourite कलरै।
My God, wow. एकैचोटि लाउने हो कि पल पल लाउने हो? यस्तो
दुईचोटि एकैचोटि उड्नु न।
यस्तो गरेर।